हामी गोरुबथान क्षेत्रका युवाहरू आज तपाईहरु समक्षमा यो प्रेसलाई सम्बोधन गर्न आएका छौँ। गोरुबथानवासीलाई त याद भएकै कुरा हो, युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा यस क्षेत्रको सबैभन्दा ठुलो विद्यालय र सबैभन्दा पुरानो विद्यालयमा शिक्षक नियुक्ति लिएर जुन चाहिँ विरोध भइरहेको थियो, त्यसलाई लिएर आज हामी युवाहरूको पक्षबाट यस विद्यालयका एमसी प्रेसिडेन्ट सेक्रेटरीलाई एउटा मास पिटिसन हामी युवाहरूको पक्षबाट बुझाउन गएको थियौँ। त्यसलाई नै कपी फरवर्ड गर्दै हामी गोरुबथान पञ्चायत समितिका चेयरम्यानलाई पनि त्यही कपी दिन आएका थियौँ र हामीले दुवै पक्षसित बातचित गऱ्यौँ। यो किन भयो यसरी? आजको समयमा पनि बेरोजगार युवाहरू, शिक्षित बेरोजगार युवाहरू जो चाहिँ शिक्षक हुन क्यापेबल छन्, एबिलिटी छ, दक्षता छ, योग्यता छ, शिक्षक हुनको निम्ति नै उनीहरू पढेका छन्, उनीहरूलाई अनदेखा गरेर कसरी चाहिँदा आफ्नालाई मात्र हेरेर थोरै क्यान्डिडेटहरूलाई भाइ भतिजावाद, भाइ भारदार चेप्ने प्रवृत्ति अनुसार नियुक्ति गरिँदैछ भन्ने कुराको विरोध गर्दै यो हुनु हुँदैन, यो यथाशीघ्र बन्द गरिनुपर्छ। र यदि विद्यालयमा शिक्षक नियुक्ति गरिन्छ, हामीलाई पनि याद छ युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा धेरैजना विद्यार्थी भएको कारण शिक्षक चाहिन्छ, शिक्षकको आवश्यकता छ, यो हामी पनि मान्दछौँ, हुनुपर्छ, हाम्रो पनि माग हो युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा शिक्षक नियुक्ति हुनुपर्छ। तर त्यो नियुक्ति हुने विधान छ, एउटा शिक्षक कसरी भर्ती हुनुपर्छ भने त्यसको विधि छ, विधान छ नि त, त्यो अनुसार, त्यो विधि अनुसार, त्यो नीति नियम अनुसार चाहिँ शिक्षक नियुक्ति भएको हुनुपर्छ। त्यो बाहेक यतर त्यस्तो नभएर यदि भाइ भतिजावाद, भाइ भारदार चेपेर कसैको दबाउमा आएर शिक्षक नियुक्ति गर्छ भने त्यसलाई हामी स्वीकार गर्दैनौँ। किनभने गोरुबथान क्षेत्रमा ती नाममा आएका उम्मेद्वारहरू, क्यान्डिडेटहरू मात्र शिक्षक हुनको निम्ति एलिजिबल होइन नि त। शिक्षक हुनकै निम्ति पढेका विद्यार्थीहरू कति छन्, कति गरिब दुखी बाबुआमाले दुःख गरेर पढाएका विद्यार्थीहरू, क्यान्डिडेटहरू यस क्षेत्रमा छ। गोरुबथान क्षेत्रको मात्रै कुरा गर्नु हो भने पनि उनीहरूले चाहिँ अन्तर्वार्ता बस्नसम्म पनि मौका नपाउने, यो हामीले अस्ति पनि प्रश्न गरेको थियौँ, आज पनि प्रश्न गऱ्यौँ। यसोसले गर्दा आजसम्म जे जसरी भयो भयो, जे गर्ने प्रयास गर्नुभयो भयो, तर आइन्दादेखि यस्तो नगरिदिनुहोस्। उहाँहरूले पनि भन्नुभयो, हिजो पनि हेडमास्टर सेक्रेटरी साहेबले भन्नुभयो, एमसीका सेक्रेटरी साहेब साथ तथा हेडमास्टरले हिजो एमसीको मिटिङ बसेर त्यो जुन चाहिँ 8 जनाको नाम आएको थियो त्यसलाई रद्द गरेर अब हामी फेयरली वर्किङ इन्टरभ्यू गर्छौँ भनेको छ, ओपन इन्टरभ्यू गर्छौँ भन्नुभएको छ, हामीलाई आश्वस्त गराउनु भएको छ। हामी यहाँबाट भन्छौँ त्यो इन्टरभ्यू एकदम फेयर हुनुपर्छ, स्वच्छ तरिकाले, पारदर्शी पूर्ण तरिकाले ढङ्गमा त्यो इन्टरभ्यू भएको हुनुपर्छ, त्यो अन्तर्वार्ता भएको हुनुपर्छ। त्यो अन्तर्वार्तामा पनि भाइ भतिजावाद देखिनु हुँदैन। अब त्यो अन्तर्वार्तामा सन्देह प्रश्न उठ्दैछ कि त्यो 8जनालाई हाल्नु मात्र हामी देख्छौँ नि त, हामी बुझ्छौँ नि त, त्यो 8जनालाई मात्र हाल्नको निम्ति फिक्सिङ टाइपले गरेको अन्तर्वार्ता हो कि के हो भने त्यो हामी बुझ्छौँ। 8जना मात्रै त्यत्रोजनामा भयो भने त त्यो सन्देह हुन्छ। त्यसोसले गर्दा हामीले विद्यालय पक्षलाई पनि भनेको छौँ अनि पञ्चायत समितिका चेयरम्यानज्यूलाई पनि भनेको छौँ। उहाँ एन्टायर गोरुबथान पञ्चायत समितिको चेयरम्यान हुनुहुन्छ, उहाँको पनि दायित्व हो, उहाँको पनि जिम्मेवारी हो। आज हुनुहुन्थेन, शिक्षा साथी भनिन्छ होला सायद, कर्म अध्यक्ष हुन्छ, शिक्षा एजुकेसन डिपार्टमेन्टको कर्म अध्यक्ष उहाँ हुनुहुन्थेन, उहाँलाई पनि हामी यहाँबाट रिक्वेस्ट गरेको छौँ। अबदेखि हामी गोरुबथानमा कुनै पनि विद्यालयमा शिक्षक नियुक्तिको विषयमा केही पनि झमेला हुन्छ भने सबैभन्दा पहिला हामी शिक्षाको कर्म अध्यक्षलाई कन्ट्याक्ट गर्छौँ, शिक्षाको कर्म अध्यक्षलाई कटघरामा ल्याउँछौँ। किनभने उहाँको दायित्व एजुकेसन कसरी चल्दैछ त्यो उहाँको दायित्व, यहाँ शिक्षक कमी कसरी छ, शिक्षक नियुक्ति कसरी गरिँदैछ त्यो उहाँको दायित्व, उहाँले त्यो जानकारी लिएको हुनुपर्छ। जानकारीमा छैन भन्छ भने त्यो तपाईँको कमजोरी हो, किनकि तपाईँ त्यसैको निम्ति जनप्रतिनिधि भएर बस्नु भएको छ। हामीले चेयरम्यान साहेबलाई पनि भन्यौँ, जानकारी छैन भने त्यो तपाईँको कमजोरी हो, तपाईँले जानकारीमा लिनुहोस्, तपाईँले आफ्नो संज्ञानमा लिनुहोस्, शिक्षक नियुक्ति कसरी हुँदैछ तपाईँकै अफिसको छेउमा भएको विद्यालयमा। अनि हामीले युवाहरूलाई अपिल गरेका छौँ, अहिले त हामी यति मात्र भएका छौँ, तर जो जो शिक्षक हुन चाहन्छु र शिक्षक हुने मेरोमा क्यापेसिटी छ, क्यापेबिलिटी छ, मेरोमा दक्षता योग्यता छ भनेर जो जो बिएड गरेका छन्, एमएड गरेका पनि छन् रहेछ हाम्रो क्षेत्रमा, उनीहरूले लाई पनि हामी यहाँबाट अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि हो हो भन्दै हाम्रो फेसबुकमा कमेन्ट मात्र नगर्नुहोस्, हक अधिकारको निम्ति आउनुहोस्, लड्नुहोस्। हामीले त देखाउनु त यहाँ स्पष्ट रूपमा देख्यौँ, यहाँ चेपिँदैछ, भाइ भतिजावाद हुँदैछ, भाइ भारत चेपिँदैछ। यहाँ मालबस्तीकै जनप्रतिनिधि हुन् जसको जिम्मेवारी फेरि शिक्षा नै हो, उसकै भाइ भारदारहरू थुप्रै छ त्यहाँनिर।
यो कसरी उसले शिक्षाको जिम्मेवारी लिएको पदभारमा बसेको जनप्रतिनिधि भएर उसकै भाइ भतिजालाई मात्रै चेप्ने यहाँ प्रथा हुँदैछ। यो हामी स्पष्ट रूपमा कडाभन्दा कडा शब्दले विरोध गर्छौँ। अबको दिनमा, भावी दिनमा कुनै पनि विद्यालयले, युद्धवीर उच्चतर माध्यमिक विद्यालय मात्र होइन, गोरुबथान क्षेत्रको हामी टाउको दुखाउँदैनौँ, कालिम्पोङ दार्जिलिङ भनिरहेको पहाडभरिको भन्दैनौँ, हामी गोरुबथान क्षेत्रमा पनि मात्रै, गोरुबथान खण्ड विकास क्षेत्रमा तोदे ताङतादेखि ल्याएर यहाँ माथि कुवापानीसम्मको कुरा हो यो। त्यहाँभित्रमा जति पनि सरकारी विद्यालय छ त्यहाँ शिक्षक नियुक्ति गरिन्छ भने एकदमै पारदर्शी ढङ्गमा गरिएको हुनुपर्छ भन्ने हाम्रो विचार रहेको छ र त्यसरी नै हामीले आज यो हामीले मास पिटिसन दिएको छौँ।
ज्ञानेन्द्रजी, निकै लामो बात भयो, तर तपाईँले सर्टकटमा भन्नुभयो। कसलाई हेडमास्टरै हुनुहुन्थ्यो युद्धवीर उच्चतर माध्यमिक, निकै लामो बात भयो, झन्डै 1-1.5 घन्टा।
हेडमास्टर तथा हेडमास्टरै हुनुहुन्छ सेक्रेटरी साहेब। हजुर हजुर
के भन्नुभयो त? जसमा एउटा इकोनोमिक्सको हुँदैछ, जसमा डेपुटेसन भनेर सुनिँदैछ होइन, त्यस विषयमा के भन्नुभयो
हजुर। होइन, हामीले स्पष्ट रूपमा भनेको छौँ, हाम्रो विरोध एकदमै डेपुटेसन भ्याकेन्सीमा आएको होस्, टेम्परेरी भ्याकेन्सीमा आएको होस्, यहाँ टर्म फरक फरक दिँदैछ क्या, टर्म फरक फरक दिँदैछ, शब्दावली फरक फरक दिँदैछ। भोलिन्टियर भनोस्, जेसुकै भनोस्, अन्तर्वार्ता बिना कसै पनि आउनु पाउँदैन। यो बाउको जागिर होइन नि युद्धवीर स्कुल, कसैको बाउले मेरो जस्तो गरेर चलाउनु भएन नि, मेरो बाउले अर्जेको सम्पत्ति जस्तो गरेर। यो त गोरुबथानको सम्पत्ति हो, गोरुबथानवासीको सम्पत्ति हो, यो हाम्रो सम्पत्ति, हाम्रो हक अधिकार छ। त्यहाँ कस्तो शिक्षक जानुपर्छ भनेर जनताले पनि आवाज उठाउनु पर्छ। उहाँलाई हामीले सरलाई भनेका छौँ, सेक्रेटरी साहेबलाई, हेडमास्टर साहेबलाई भनेका छौँ, यसको पनि अन्तर्वार्ता हुनुपर्छ, एकदम पारदर्शी पुनः अन्तर्वार्ता हुनुपर्छ। हामीले जो क्यान्डिडेट आएको छ ऊ योग्य छैन भनेका छैनौँ, यी 8 जना नामवाली आएका उम्मेदवारहरू पनि योग्य छैन भनेका छैनौँ, उनीहरूमा पनि योग्यता छ, दक्षता छ होला, तर त्यो दक्षता चाहिँ कहाँ साबित गर्नुपर्छ? अन्तर्वार्तामा। अन्तर्वार्ता बिना पस्छ भने हामी प्रश्न गर्छौँ उहाँकोमा दक्षता छैन। अन्तर्वार्ता फेस गरेर फेलै भए पनि उसकोमा दक्षता छ नि त, किनभने अन्तर्वार्ता गर्ने उसकोमा क्षमता छ। यदि म एजुकेटेड छु, मैले पढेको छु भने, मलाई मेरोमा आत्मविश्वास छ भने म अन्तर्वार्ता फेस गर्छु नि। काकालाई भनी मागेर, मामालाई भनी मागेर, नेतालाई भनी मागेर म पस्दिनँ। त्यसोसले गर्दा हामीले भनेको छौँ त्यो डेपुटेसन भ्याकेन्सीमा 8 जना लगायत 8 जनामै छ त्यो डेपुटेड भ्याकेन्सीमा आएको पनि उहाँको पनि अन्तर्वार्ता हुनुपर्छ।
सर, हिजो हामीलाई हेडमास्टरले भन्नुभयो जति पनि टिचर एपोइन्टमेन्ट भएको छ उनीहरूलाई होल्डमा राखेको छु भन्छ। होल्डमा छ कि न उनीहरूलाई पूर्ण खारिज गर्यो? तपाईँहरूलाई यो विषयमा के जानकारी?
होइन, यस्तो उहाँहरूले तपाईँहरूलाई कसरी कुन चाहिँ शब्दमा भन्नुभयो उहाँलाई थाहा छैन। हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ खारेज गरेको छौँ, खारेज हुनुपर्छ। हामीले स्पष्टै भनेका छौँ त्यो अन्तर्वार्ता नभई चाहिँ ती 8 जनामा कसै पनि पस्नु पाउँदैन विद्यालयभित्र। अघि पनि भने विद्यालयलाई निजी सम्पत्ति, सरकारी विद्यालयलाई यो त पब्लिक प्रपर्टी हो, पब्लिकको सम्पत्ति हो, यसलाई आफ्नो बाउको सम्पत्ति जस्तो गरेर कसैले पनि चलाउनु पाउँदैन भनेर हामीले स्पष्ट
8जनामा को को छ तपाईँहरूलाई त लिस्ट छ होला, उयो गोरुबथानको कुन कुन क्यान्डिडेटहरू कुन कुन माध्यमले स्कुलमा भर्ना भयो, जुन चाहिँ स्कुलमा आउन थाले, कुन चाहिँ माध्यमले आउन थाले, सायद को को छ होला, तपाईँहरूलाई त यो विषयमा जानकारी होला, अलिकति बताइदिनुहोस्।
होइन, त्यो बारेमा पनि हामी भन्छौँ, भनेका पनि छौँ योभन्दा अगाडि। त्यो बारेमा एकदमै डिटेल्सको रूपमा सुदन गुरुङले पनि हालिदियो, हाम्रोमा कमेन्ट गरिदियो। हामीभन्दा बेसी सुदन गुरुङको पनि स्पाई विद्यालयभित्रै छ रहेछ बुझ्नमा आयो। तर तीमध्ये अब हामीले अहिले म नाम लिएर भन्दिनँ, तर तीमध्ये धेरैजना मालबस्तीकै एजुकेसनकै पदभार लिएका, जिम्मेवारी लिएका, जो चाहिँ जनप्रतिनिधि हो उसको आफन्तहरू देखियो, कसै नेताको आफन्त देखियो, कसै विद्यालयको शिक्षककै आफन्तहरू देखियो। अनि यो फेरि मैले यहाँ नाम लिनु पर्दैन हामीले, किनभने भिडियोमा हालिसकेका छौँ अघि नै पनि। उनीहरू कता न कता रेफरेन्टियल हो क्यान्डिडेट क्या, रेफरेन्समा आएको, कसैको भनाइबाट आएको, कसैले भनिदिएर आएको क्यान्डिडेटहरू
ज्ञानेन्द्रजी? तपाईँले सोध्नु भएन अहिलेसम्म यति धेरैले अप्लाई गरेको होला, कसरी चाहिँ यसरी लिनु हुँदैछ त भनेर धेरैले एप्लिकेसन चढाएको होला नि। हाम्रो अगाडि नै एकजना भाइ जानु हुँदै थियो, मेरो श्रीमती चाहिँ इकोनोमिक्स लिएर पढेको हो, किन चाहिँ आज यहाँ लिइँदैछ त अन्य भनेर झोकेर जाँदै थियो। नाम भन्नु हामीलाई मिल्दैन, उहाँसँग तपाईँहरूको सायद भेट भयो होला र कतिजनाले अप्लाई गरेको छ सरले, हेडमास्टरले भन्नु भएन?
होइन। यस्तो भयो, हिजोसम्म कतिले एप्लिकेसन दिएको थियो, थुप्रैले 100-150 जना जस्तोको एप्लिकेसन रहेछ युद्धवीर स्कुलमा। तर हामीले भन्दछौँ त्यो 100 जतिले एप्लिकेसन त्यो 100-150 त पहिलाको पालि पढिसकेको, अहिले फिलहाल पनि पढिसकेकाहरू तयार भयो नि त जो शिक्षक हुन योग्य।
उनीहरूलाई पनि मौका दिनुपर्छ। त्यो जसले एप्लिकेसन बुझायो उनीहरूको एप्लिकेसन हेरेर उहिले बुझाएको एप्लिकेसनलाई निकालेर छानेर दिने होइन। अब ओपन इन्टरभ्यू गर, दम हुनेहरू, योग्यता हुनेहरू, दक्षता हुनेहरू आउँछ, पास गर्छ, शिक्षक हुन्छ, उनीहरूलाई खदा लाउन हामी आउँछौँ।
सुन्नुहोस् न, यो टोली इन्टरभ्यू भयो भने जान्छन् इन्टरभ्यू बस्न?
हेर्नुहोस्,
सोच,
मेरोमा दक्षता छैन, योग्यता छैन, किनभने शिक्षक हुनको निम्ति, विद्यालयको शिक्षक हुनको निम्ति है योग्यता भनेको बिएड हो। मसँग बिएड छैन। अनि जो जो बिएड छ उनीहरू जान्छन्, तर म चाहिँ जाँदिनँ। म एउटा आफ्नै अध्ययनकै सिलसिलामा म फरक अध्ययन गरिरहेको छु, म त्यतातिर छु, म चाहिँ जाँदिनँ। त्यही कारण मैले भिडियोमा बार बार भन्छु नि, यो मेरो लागि लडेकै होइन हौ। म स्कुलको शिक्षक हुने मेरो उद्देश्यै छैन, अनि म सरकारी काम गर्छु भन्ने उद्देश्यै छैन।
मेरो इन्टरभ्यूमा पनि भन्नुभएको 5वटै बाख्राको भए पनि के भएर बस्छु।
हजुर, मालिक भएर बस्छु। त
ज्ञानेन्द्रलाई कहाँबाट आँट आउँछन् यो जोस जागर? धेरैले प्रतिक्रिया गरेको छ दिवाकरजी र ज्ञानेन्द्रकोमा, तर यी उहाँहरू आज देखिएन नि त यहाँ।
यस्तो रहेछ यो, हुन त मैले धेरै अघिदेखि थाहा पाएको, जो जसले कमेन्टमा हात उठाउँछ उनीहरू आउँदैन, सेटिङमै जाउँ भन्ने खालको विचारधारा भएकोहरू हुन्छ। तर हामी चाहिँ त्यो सेटिङमा जाने होइन नि त, किनकि बाँच्यौँ, मरिसकेको गोरुबथानलाई बचाउनुको निम्ति हामी आउनुपर्छ भने आउँछौँ। जो आउँछु भनेर घर घरमा बसे उनीहरू अब सक्दैनन् होला, दम छैन होला। हाम्रोमा दम छ, हामीले साबित गरिदियौँ। हामीसित यी बहिनी छ, आउँदा हुँदो रहेछ त, केटी मान्छे पनि दम देखायो भने हुँदो रहेछ त। यो हामीले त्यतिको अनैतिक र अकानुनी कुरा त गरेका होइनौँ त, संवैधानिक कुरा गरेको हौ नि त। भारतको संविधानले, डेमोक्रेसीले जुन चाहिँ अधिकार दिन्छ, हक अधिकार, त्यो अधिकारको कुरा गरेको हौँ। त्यो अधिकारभित्र बसेर हामीले जे जे पाउनुपर्छ त्यो भनेका हौँ। त्योभन्दा अतिरिक्त हामीले अरू कुरा केही पनि गरेका छैनौँ।
दुःख गरेर तपाईँहरू स्कुलमा जानुभयो, सभापतिकोमा आउनुभयो, तर जसको नाम लिस्टमा आउट भएको छ उहाँहरू नै साँच्चै स्कुल गए के गर्छन् त यो ग्रुपले?
होइन, यस्तो हो, अब हामीलाई विद्यालय पक्षले उहाँहरूलाई आउन दिँदिनँ भनिसकेको छ, इन्टरभ्यू गर्छु, फेयर इन्टरभ्यू गरेर हाल्छु भनिसकेको छ। यदि जबरजस्ती गरेर जान्छन् भने त्यहाँदेखि उताको प्रक्रिया हामीसित पनि छ, हामी पनि जान्दैछौँ नि त। जबरजस्ती कोसित गर्नुपर्छ, बौद्धिक तर्क कोसित गर्नुपर्छ, भुजा बलले तागत देखाउने कहाँ हो होइन, कानुनन लडाइँ कहाँ लड्नुपर्छ त्यो लड्छौँ। अनि हामी चाहिँ कानुनन लडाइँ लड्नको लागि पनि स्पेसल्ली म चाहिँ फ्री मान्छे, किनकि म त एउटा रिसर्चमा छु, कोर्ट जानु पऱ्यो भने पनि 10 पल्ट जानु पनि सक्छु, किनकि म कोर्टकै नजिकतिर बस्छु।
म एउटा कुरा भन्न चाहन्छु।
ओके ओके, हामी ल ओके ल ओके ओके, यहाँ हामी दिप्तीजीसँग कुराकानी गर्छौँ।
एकछिन भयो।
लाइभमा छु, जति पनि जोडिराख्नु भएको छ तपाईँलाई। दिप्तीजी भन्नुहोस्,
म यहाँ एउटा कुरा भन्न चाहन्छु कि यसो देख्दाखेरि, यो हेर्दाखेरि मान्छेहरूले बुझिरहेको छ होला, अब यो के लाग्दैछ भन्दाखेरि चाहिँ यो एकदम सिम्पल रूपले हेर्दाखेरि कतिजनाले गलत बुझिरहेको छ होला कि यो चाहिँ जो 8जना भोलिन्टियर टिचर्सहरूको रिक्रुटमेन्ट भयो त्यसको अगेन्स्टमा या विरुद्धमा चाहिँ यो टोली निस्केको या फिर कसैले यही विषय लिएर चाहिँ विरोध गर्दैछ भनेर सोच्दै होला। तर स्पेसली म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो उद्देश्य चाहिँ त्यो 8जना भोलिन्टियरको लागि अगेन्स्टमा चाहिँ होइन। यो पनि होइन कि हामीले भनौँ नै भने त उनीहरूको एक प्रकारले हेऱ्यो भने उनीहरूको लागि बुझ्नु सक्यो भने उनीहरूको लागि पनि खासमा यो पोजिटिभ नै हो। किन हामीले चाहिँ भन्नु खोजेको हुनसक्छ अब जति पनि हामीले हेऱ्यौँ लिस्टहरू कतिजना त छ पनि एलिजिबल, कतिजना कन्ट्र्याक्ट बेसिसमा पनि काम गरिरहेको बिचराहरू कति कति अब बिएड गरेर बसेकोहरू छ, एलिजिबल क्यान्डिडेटहरू पनि छ। तर हाम्रो चाहिँ भनाइ यति मात्रै हो, जो पनि अहिले रिक्रुटमेन्ट भयो त्यही पनि एउटा सिस्टममा चाहिँ हुनुपर्ने हो र एउटा अन्तर्वार्ता गरेर एउटा एडभर्टिजमेन्ट भएर उनीहरूले इन्टरभ्यू बसेर पाएको भए चाहिँ यो हामीलाई उनीहरूको पर्टिकुलर इन्डिभिजुअल पर्सनसँग प्रब्लम होइन, त्यो एकदमै होइन।
8जनाको विरोध चाहिँ होइन।
हाम्रो चाहिँ यो कस्तो प्रकारले चाहिँ यो सिनारियो क्रिएट भएर चाहिँ उनीहरूको रिक्रुटमेन्ट भयो त्यो सिस्टमसँग मात्रै हामीले एउटा क्वेसन अराइज गरेको। That's all, thank you.
दिवाकरजी हामीसँग कुराकानी गर्नुहुन्छ।
त्यो प्रेस माध्यमबाट फेरि म केही दुई शब्द भन्न गइरहेको छु। किन भन्दाखेरि अस्ति मैले जुन भिडियो बनाएको थिएँ 8जनाको मैले नाम पनि त्यहाँनिर मेन्सन गरेको थिएँ र त्यो 8जनासँग चाहिँ हाम्रो केही व्यक्तिगत दुश्मनी होइन। त्यहाँनिर खालि हाम्रो भनाइ यति मात्रै थियो कि फेयर रिक्रुटमेन्ट हुनुपर्छ त्यहाँनिर, जो जेसुकै होस् जस्तोसुकै होस् उहाँहरूको क्वालिफिकेसन जतिसुकै होस् है, हाम्रो केही त्यहाँनिर व्यक्तिगत दुश्मनी छैन, यसलाई अथवा नलिनुहोस् होला। अनि भर्खरै मात्र हामी स्कुल गयौँ, स्कुल सँगसँगै गएर यहाँनिर हामी सभापतिलाई पनि भेट्यौँ। अनि यहाँनिर हामीले रिसिप्ट कपी यहाँनिर छ, यो चाहिँ रिसिभ कपी छ। उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ कि भोलिको दिनमा चाहिँ, आउने दिनमा चाहिँ जुन चाहिँ इन्टरभ्यू हुन्छ, अन्तर्वार्ता जुन चाहिँ हुन्छ, त्यो चाहिँ एकदम फेयर हुन्छ भनेर उहाँहरूले प्यानल स्यानल राखेर सबै कुरा एकदमै गाइडलाइन्स अनुसार प्रोटोकल फलो गरेर उहाँहरूले नियुक्ति गर्नुहुन्छ भन्ने हामीलाई आश्वासन दिनुभएको छ। रिसिभ कपी हुँदै गर्दाखेरि यदि भोलिको दिनमा कस्तो प्रकारले भन्दाखेरि फेरि बायसनेस भइहाल्यो भने, मोनोपोली भइहाल्यो भने यहाँनिर हाम्रो हातमा रिसिभ कपी छ, हामी फर्दर अझै कहाँ जानु सक्छौँ यो जस्टिस पाउनुको लागि, जुन चाहिँ प्रिजुडिस भइरहेको छ, हामीले जुन चाहिँ अन्याय भइरहेको छ, यसको लागि हामी जहाँ जानु सक्छौँ हामी जान्छौँ। र म एउटा आह्वान के गर्न चाहन्छु भन्दाखेरि जति पनि शिक्षित मान्छेहरू छ यहाँनिर बिएड गरेर एमए गरेर बस्ने जतिजना पनि छ, उहाँहरूलाई म भन्छु जब पनि यस्तो प्रेजुडिस हुन्छ सबैजना चाहिँ बोलेको हुनुपर्छ, फेसबुकमा मात्रै कमेन्ट नगरिदिनु होला है। र हाम्रोमा यो प्रुफ छ, सबुत छ र यति नै भन्दै हामी आज यहीँसम्म राख्ने।
सुन्नुहोस् न, धेरैले अब हेऱ्यो होइन, तपाईँहरू जानुभयो, मैले अघि पनि भने इन्टरभ्यू कहिलेतिर गराउँछौँ, सरले के भन्नुभयो हेडमास्टर?
हजुर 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 हजुर। इन्टरभ्यू चाहिँ के भन्नुभयो भन्दाखेरि नेक्स्ट अझै एउटा उहाँहरू मिटिङ बस्नु हुँदैछ अरे म्यानेजिङ कमिटी र हेडमास्टर, त्यो बसेर चाहिँ उहाँहरूले भन्नुभयो हामी सार्वजनिक त्यहाँदेखिको गर्छौँ भनेर भन्नुभयो। अफिसियली एउटा डेट चाहिँ निस्किसकेको छैन, तर जुन दिन उहाँहरूले हामीलाई खबर दिनुहुन्छ डेट, हामी पनि हाम्रो तर्फबाट पनि हामी सबैजनाले एकदमै इन्फर्म गर्नेछौँ, सार्वजनिक गर्नेछौँ।
Okay, thank you.
हामीले पनि यस्तो भनेको छौँ नि त,
अनि ज्ञानेन्द्रजी, अन्तमा के भन्न चाहनुहुन्छ,
मेरो गोरुको 12 टाका भन्ने कुरा होइन। हामीले एउटा इकोनोमिक्सको टिचरको अति आवश्यकता छ अरे विद्यालयमा पढाउनु पर्ने, त्यसो भए त्यो 8 जनाको मध्ये 7 जनाको पछि 7वटा भ्याकेन्सीको पछि इन्टरभ्यू गर, इकोनोमिक्सको यथाशीघ्र इन्टरभ्यू गरेर हालिदेऊ, हाम्रो भनाइ त्यही हो। त्यसमा लोकल हामी प्रिफरेन्स दिन्छौँ भने त बेसी क्यान्डिडेट हुँदैन, त्यत्रो झमेला हुँदैन, लोकल क्यान्डिडेटहरू मात्र हुन्छ, अनि त्यहाँबाट छान्नु अलिक सजिलो पनि पर्छ।
के भन्नुभयो त त्यसको विषयमा?
त्यसमा विचार गर्छु भनेर भन्नुभएको छ। अनि त्यो कुरा हामीले अब त्यो डेपुटेसन भ्याकेन्सीमा अहिले जो आएको छ ऊ आउन छोडेपछि त त्यो अन्तर्वार्ता गर्नुपर्छ, उहाँहरूले गरेर हाल्नुहुन्छ होइन।
विचार मात्रै हुन्छ कि
यो त अब हामीले भनिसकेपछि गराउनै पर्छ, हाम्रो चाहिँ त्यति हो, हामीले गराएको हुनुपर्छ।
भएन भने?
त्यसको हामी फेरि प्रत्युत्तरमा हामी सधैँ खाली नै छौँ नि।
ओके, ल अन्तमा अब धेरै लाइफमा जोडिनु हुने हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यस्तो भयो गोरुबथानवासीलाई म के भन्न चाहन्छु भने, विशेष गरेर गोरुबथानवासीलाई जे हुँदैछ त्यो युक्तिसङ्गत, न्यायसङ्गत, संवैधानिक, कानुनगत, सामाजिक भएको छैन भनेर बोध गरिसकेपछि त्यो कसले विरोध गर्छ होला भनेर नपर्खिरहौँ, हामी सबै उठौँ, विरोध गरौँ न। विरोध गर्नको लागि हामीले ठुलो कुरा गर्नु पर्दैन नि, यतिजना युवा भेला हुनु पर्दैन। मलाई विरोध गर्नु मन लाग्यो भने मैले गएर एउटा एप्लिकेसन लगेर जुद्धवीर स्कुलमा बुझाएर यो कुरा हुनु हुँदैन भनेर यसरी आएर प्रेसलाई सम्बोधन गरिदिएको भए अथवा आफ्नै फेसबुक पोस्टबाट हालिदिएको भए, त्यसरी चाहिँ जुद्धवीर स्कुलमा चाहिँ मास पिटिसन चाहिँ थुप्रै व्यक्तिबाट आएको भए, थुप्रै सङ्घ संस्थाबाट आएको भए त यो कुरा हामी आफ्ना आफ्नै दैनिक जीवनचर्यामा व्यस्त भएका, हाम्रो पनि त करियर छ, हामी पनि 10 पल्ट समाजकै मात्र मुद्दा उठाएर बस्नु सक्दैनौँ नि त। हाम्रो पनि करियर छ, हाम्रो पनि पढाइ छ, आफ्नो व्यापार व्यवसाय, आफ्नो आफ्नो जीवन धान्नको निम्ति गरिने कार्यक्रमहरू छ नि त दैनिक जीवनचर्याको। ती गरिरहेको बेला समाजमा यस्तो भयो अरे भन्दाखेरि त्यो पनि गाउँदेखि टाढोमा बसेर आफै दुःख भोगेर त्यो क्षेत्रमा दुःख गरिरहेको बेला, त्यति बेला चाहिँ कोही नबोलिदिँदाखेरि फेरि हामी नै बोलिदिनु पर्ने, यस्तो नहोस्। अब चाहिँ जागोस् न गोरुबथान पनि सबैजना। अनि यो चाहिँ मैले युवा साथीहरूलाई भन्दै थिएँ, अब म के भन्छु भने बौद्धिक जमात भन्छ नि त गोरुबथानमा प्रोग्रामतिर देख्छौँ नि हामी, बौद्धिक जमात भनेर ब्याज लाएर खदा लाएर, उहाँहरू कस्तो खालको बौद्धिक हो? बौद्धिक भनेको त वैचारिक भनेको त त्यो युक्तिसङ्गत हुँदैन, न्यायसङ्गत हुँदैन भने त्यसको विरोध गर्ने हो नि त। उहाँहरूले कसरी विरोध गर्नु?
त्यसो भए त्यो ब्याज खदा लगाएर बस्नेहरू कति?
त्यो उहाँहरूको त्यो बौद्धिक होइन, बुद्धिजीवी होला, बुद्धि बेचेर खाने होला, बौद्धिक चाहिँ होइन उहाँहरू। किनभने समाजलाई दिशानिर्देश गर्नु, समाजलाई दोहोऱ्याउनु पर्छ भने उहाँहरूले दोहोऱ्याउनु पर्ने हो नि त, यदि म बौद्धिक भनेर उहाँहरूले हेर्नुहुन्थ्यो भने। तर बौद्धिकहरू चाहिँ मौन रहेर, सिभिल सोसाइटीका मानिसहरू मौन रहेर बस्छन् भने त यस्तो बारम्बार भइरहन्छ, यस्तो बारम्बार हजारपल्ट भइरहन्छ। अनि हामी आवाज हाम्रो यसरी नै हामी आवाज उठाइरहनुपर्छ, यसरी नै हाम्रो आवाजलाई अनदेखा गरिरहन्छ। किनकि यो हाम्रो मात्रै फेल हुँदैन, यदि हामी जस्तो मान्छे, हामी युवाहरू फेल भयौँ भने ती बौद्धिक जमातहरू जो चुपचाप बसिरहेका छन्, रमिता हेरेर बसिरहेका छन्, उनीहरूको पनि फेलुर हो। किनभने उहाँहरूकोमा पनि त्यो साहस, त्यो आँट, त्यो दम हुनुपर्ने हो कि यो अनैतिक कार्य, यो असामाजिक कार्य, यो असंवैधानिक कार्यको विरोधमा हामी आवाज उठाउनुपर्छ भनेर तब चाहिँ हामी उहाँहरूलाई बौद्धिक भन्थ्यौँ, उहाँहरूलाई हामी समाजको गण्यमान्य व्यक्तित्व भनेर सधैँ नतमस्तक रहन्थ्यौँ, शिर निहुराएर रहन्थ्यौँ। यति नै छ मेरो गोरुबथानवासीलाई अपिल।